नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनीतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ र देशको वर्तमान समसामयिक विषयमा हामी कुराकानी गर्दै आएका छौँ। पक्कै पनि अहिले विभिन्न पार्टीहरूभित्र चाहिँ विभिन्न समस्या देखिएको छ। कङ्ग्रेस आफ्नै समस्या र विवादमा बल्झिएको छ भने एमाले भित्रको विवाद पनि साम्य हुन सकेको अवस्था छैन। एमालेमा चाहिँ नेतृत्व परिवर्तनको आवाज अहिले यो पछिल्लो समय झन बुलन्द बन्दै गएको छ र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। हामी नेकपा एमाले भित्रको असन्तुष्टि सँगसँगै नेतृत्व परिवर्तनको आवाज लगायत विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग नेकपा एमालेका नेता दयाल बहादुर शाही जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब अहिले विशेष गरेर एमाले भित्र नेतृत्व परिवर्तनको आवाज अझ बुलन्द बन्दै गएको छ, यसलाई चाहिँ कति स्वाभाविक मान्न सकिन्छ?
यो एकदमै अस्वाभाविक हो, यो एकदमै अस्वाभाविक छ। किन भन्दाखेरि हामीले भदौ 22 गते विधान महाधिवेशनको दिनमा बरु 21 गते कर्णबहादुर थापाले केपी ओलीको केही कार्यशैली बारेमा बोल्नुभयो, तर 22 गते उहाँले पनि उहाँसहित सम्पूर्ण चाहिँ विधान महाधिवेशनका सम्पूर्ण प्रतिनिधिले एक मतले
हजुर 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 हजुर
ओलीको नेतृत्वलाई स्वीकारेको हुनाले 23 गतेको सङ्कटपछि भाग्नु भनेको यो कायरता हो, अनैतिकता हो।
हजुर
तर यसको मतलब यो होइन कि ओलीले आफ्नो कमजोर स्वास्थ्य अथवा आफूभन्दा फुर्सदिलो अथवा चाहिँ स्वस्थ प्रतिभावान र सबैको आशीर्वाद र विश्वास बटुल्न सक्ने नेतृत्वलाई छोड्ने स्थिति देख्यो भने बाहेक तर गलती गरेर हटाउने एमालेसँग नैतिक धरातल छैन।
हजुर हजुर हजुर। अहिले त अब पार्टीभित्र चाहिँ अब भनौँ न 80% चाहिँ सचिवालय सदस्य असन्तुष्ट छन् नि त अहिले।
यो बाहिर हल्ला हो, बाहिर हल्ला हो, यस्तो होइन।
हजुर हजुर।
योगेश भट्टराई बाहेक अरू कसैले पनि ओलीको राजीनामा नै मागिसकेको छैन। तर पार्टी पुनर्गठन, केही शैलीहरू,
अब पक्कै पनि अब पुनर्गठन, पूर्ण रूपमा पुनर्गठन, अब नेतृत्वदेखि अब तल्लो संरचनासम्म पुनर्गठनको आवाज त अब उठिरहेको छ नि त। यसलाई पनि अब होइन भन्दै गयो भने फेरि अब पार्टी फुट्यो भने चाहिँ अब हो भन्ने त।
अब यो पार्टी फुट्यो भनेपछि पनि वैध पार्टी, सूर्य चिन्हवालो पार्टी, बहुमत पार्टी रहिरहन्छ होइन। एमालेमा यस्ता अवसरवादी तत्त्वहरू एकपटक एमालेलाई सङ्कटमा परेको बेला मान्छेहरू बाहिरिन्छन्। हेर्नुहोस्, तपाईँलाई थाहा छ 65मा पार्टी 33 सिटमा झरेपछि 79मा यो पार्टी त बाहुन छेत्रीको पार्टी भयो भनेर जनजाति मधेसी केही नेताहरू तपाईँको 70को चुनावको मुखमा तपाईँले बाहिरिएको देख्नुभयो होइन।
हजुर हजुर
त्यो सङ्कट आउँछ। हेर्नुहोस्, भाजपा भारतीय जनता पार्टी पनि सन् 1984को चुनावमा पहिलेको भन्दा 2 सिटमा झरेको थियो तल।
हजुर।
ओली नेतृत्वको एमाले भन्दा अटल बिहारी वाजपेयी नेतृत्वको भाजपा 7 सिट कम थियो जम्मा।
तर ओली नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने आवाज त अहिले यो चुनावपछि मात्र होइन नि, चुनावभन्दा अघि पनि त थियो।
यो परिवर्तन हरिवर्तन यो हावा लफाजी कुरा हो होइन। सङ्कट आएपछि जान्ने हुनु ठुलो कुरा छैन।
हजुर
64मा पनि एकचोटि माओवादीको एउटा हावा आयो, यो बतासे हावा होइन, आयो गयो हो।
हजुर हजुर
तर यहाँ मान्छे के भन्थे, माओवादी प्रचण्ड जस्तो नेता हुनुपर्छ, माओवादी जस्तो पार्टी हुनुपर्छ, एमाले रूपान्तरण आवश्यक छ भन्थे यी योगेश भट्टराईहरू होइन।
हजुर
त्यसैले हामीले केही नेतृत्व ओली, झापा, काली झापा प्राविधिक रूपमा नेता जोसुकै आउँछन्। हेर्नुहोस्, एमालेमा नेता भनेको केपी ओली मात्रै हो। 48 सालको झापा विद्रोहदेखि अहिलेसम्म त्यो आशीर्वादले अरू हुनु एउटा कुरा हो।
हजुर हजुर। अब भोलि पनि कोही हुँदैन नि त एमालेमा नेता, त्यसो भए
भाजपामा अहिले नेता म पनि छु, कोही छैनन् भनेको होइन कि
अब नेतृत्व सम्हाल्ने चाहिँ कसले त अब?
यो नेतृत्व सम्हाल्ने भनेको यदि ओली हटाएकै खण्डमा यो नेतृत्व मैले प्रदान गर्नुपर्छ। किन भन्नु न,
हजुर हजुर।
भीमरावल र घनश्याम भूषाललाई टिकट दिनुपर्छ भन्ने म थिएँ हेर्नुहोस् होइन।
हजुर।
त्यतिखेर यिनीहरू भूषाल र घनश्याम भूषाल र चाहिँ भीमरावललाई हटाउनमा यिनीहरूको मिलोमतो थियो सबैको। उचाल राखेका थिए। मेरो त मलाई त चाहिँ केन्द्रीय सदस्यबाट पनि आउट पारे हेर्नुहोस् यिनले कुरा लगाएर होइन।
हजुर।
भनेपछि यस्ता कुराको अर्थ रहँदैन। अब बिग्रिसकेपछि जान्ने बन्नु सजिलो छ, तर मान्छेले सङ्कटको बेला एकमत भएर हिम्मतले, राजनीति भनेको सङ्ख्या मात्रै होइन, राजनीति भनेको निष्ठा हो।
हजुर।
अटल बिहारी वाजपेयीले 2 सिटको पार्टीलाई 12 वर्षमा 84मा 2 सिट छ भने भाजपा तपाईँले 96मा 12 वर्षपछि लार्जेस्ट पार्टी भएको छ।
हजुर हजुर। हजुर सर, जस्तो अहिले यो हजुर।
अटल बिहारी वाजपेयी पार्टी अध्यक्ष नभए पनि भए पनि उहाँको आशीर्वादले अरू कोही अध्यक्ष भए होला नि, तर करिब करिब 80को दशकदेखि सन् 1918सम्म अटल बिहारी वाजपेयीकै आशीर्वादले उहाँबाट नै प्रेरित थियो भाजपा।
हजुर।
अहिले नेता अरू भए पनि मोदीको आशीर्वादले, मोदीको प्रेरणाले अरू नेता अध्यक्ष भए पनि अहिले अटल बिहारी वाजपेयी के अरे नरेन्द्र मोदीबाट भारत भाजपा चलेको छ होइन। त्यसो भएको हुनाले अहिले ओलीले कुनै एक योग्य उत्तराधिकारीलाई छोड्नुहुन्छ भन्ने बाहेक उहाँलाई गलती गरेर उहाँको विकल्प खोज्नु भनेको एमाले आफ्नो खुट्टोमा बन्चरो हान्नु हो।
अहिले यो नेतृत्वमाथिको असन्तुष्टि अझ बढ्दै जानुमा चाहिँ ओलीको शैली या भनौँ न नेतृत्वको शैली नै मानिन्छ कि या भनौँ न अब राजनीतिप्रतिको विद्रोह?
अब शैली के भन्ने भनेको शैली हुँदा खाँदाको दुई तिहाईको पार्टी, बहुध्रुवीय पार्टी, वामदेव माधव झलनाथ ओली ध्रुवको लोकतान्त्रिक पार्टी थियो, जो विभाजित महत्त्वपूर्ण हस्तीहरू बाहिरिनु भयो होइन।
हजुर। हजुर।
अनि बचेको चाहिँ हस्ती उहाँ हो, उहाँले बढी बाँध्नु र एमालेमा बस्नु, एमाले प्रति माताको प्रतिको आफ्नो निष्ठाको दियो ननिभाउनु नै ओलीको अपराध हो त।
हजुर।
त्यसैले यो गलती गर्न मिल्दैन। हेर्नुहोस्, हिजो बारम्बार मन्त्री खाने, मन्त्री हुने, उहाँको आशीर्वादले महासचिव उपमहासचिव सब पद पाउने, अहिले गलती गर्न मिल्छ?
हजुर हजुर।
यस्तो यो चाहिँ यो राणाकालमा हुन्थ्यो हेर्नुहोस्, रातारात एउटालाई मारिन्थ्यो, बस्नेलाई, पाण्डेलाई, अर्को खलकलाई जो मार्यो अघिल्लो दिनसम्म चाहिँ अघिल्लो दिनसम्म सिलसिल।
हजुर। अहिले अहिलेको यो असन्तुष्टि, हजुर हजुर, अहिलेको असन्तुष्टि चाहिँ अब वर्तमान अध्यक्ष ओलीलाई पूर्ण प्रतिबन्ध त होइन नि, एमाले चाहिँ पूर्ण रूपमा पुनर्संरचना हुनुपर्छ अब नेतृत्वदेखि तल्लो तहसम्म भन्ने हो नि त।
यो असहाय बाबा गोरु बेचो गर्न पाइँदैन हेर्नुहोस् होइन।
यसको मतलब? हजुर।
एउटा न्यायमूर्तिहरू डराए, संसद भङ्गको फैसला दिन सकेन। अहिले हेर्नु सुशीला र चाहिँ सपनाको रुवाबासी छ। हिजो त उहाँहरू मोहरा हुनुभयो नि त।
हजुर।
षड्यन्त्र कहाँ छ त्यहाँ थाहा नपाउने होइन। अनि सेना बतासियो, चाहिँ निर्वाचन आयोग बहकियो, त्यसपछि आएर राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भएको छ त्यहाँ। अनि जेनजी नानीहरूलाई माथि सुकुम्बासीलाई उचालेर चाहिँ त्यहाँ सुकुम्बासी बस्तीका जेनजीहरूले गरेका संसदमा त्यो साबेल लिएर फरुवा लिएर चाहिँ बालनको भाग्य चम्काउने सुकुम्बासी हुन्। आज ती नानीहरूलाई को बस्ती उजाडिएको छ होइन। खेल कहाँ छ थाहा नपाउने होइन।
हजुर।
युवा सम्वेक भड्काइयो, त्यसमा चाहिँ शंकर र विष्णु नै अध्यक्ष भए पनि हालत त्यही हुन्थ्यो हेर्नुहोस्। कहिलेकाहीँ जनमत बतासिएपछि बहकिएपछि सकिँदैन हेर्नुहोस्। 64मा माधव नेपाल हुनुहुन्थ्यो नि त, ओली हुनुहुन्थ्यो त अध्यक्ष, हारियो नि त।
हजुर।
सन् 1984मा भारतमा पनि त्यस्तै भयो। इन्दिरा गान्धीको हत्या भएपछि सबै महिला आमाहरूले राजीव गान्धीलाई छोराको रूपमा इन्दिरा गान्धीकै आँखाले हेरेर रोए। आम सभामा रुने महिलाहरू भोट गोप्य भोट नहाल्ने कुरा त भएन। 50% महिला जनमत एकलौटी राजीव गान्धीको पक्षमा गएपछि अटल बिहारी वाजपेयी जस्तो सन् 1987 52देखि सांसद हुँदै आएको नेता पनि हार्नुभयो हेर्नुहोस्, 57देखि होइन।
हजुर।
त्यसो भएको हुनाले कहिले हारिन्छ चुनाव, तर जनताको उपासना जारी राख्नुपर्छ। हाम्रो राजनीति भनेको सङ्ख्या होइन, जनताको उपासना हो, जनताको निष्ठा हो, जनताको अदालत कहिले निर्मम हुन्छ, त्यसैले पो तपस्या हुन्छ।
चुनाव हार्नु र जित्नु भन्दा पनि अहिले अब भनौँ न अब पार्टीलाई पुनर्संरचना गर्न चाहिँ आवश्यक छ कि छैन?
बिहारीले आफूमाथि खनिएको जनमतलाई यही जुनीमा तपस्या गरेर उल्ट्याउनु भयो नि त। हामीले पनि उल्ट्याएका गर्छन्।
हजुर।
64मा जनता कहिले माओवादी यहाँभन्दा राम्रो हुन्छ कि, सिधा सादा छन् कि होइन, सरल काङ्ग्रेस र एमालेको जीवन भड्किलो भयो। माओवादीहरू चाहिँ अब यो नोएडामा भारतको दाल भात खाएका छन् भनेर थाहा भएन रुकुम रोल्पाका, कालीकोटका, बाजुराका दारी पालेका युवाहरू जस्तै सम्पूर्ण माथि माओवादीको टाउको पनि त्यस्तै छ कि भनेर कहिले उत्ति त्रासले उत्ति आशले माओवादीमा भोट ओहिरियो त, तर 70मा जनताको अदालतले न्याय छुट्यो नि त। बाबुराम र चाहिँ प्रचण्डको भरम त रहेन, यो रवि र भिलेनको यो भरम रहन्छ, दुई दिनमा हट्छ। त्यसो भएको हुनाले एमाले एकताबद्ध भएर हिम्मतका साथ जसरी 64मा माधव र झलनाथ माओवादीको अगाडि गले पनि जसरी ओलीको हिम्मतलाई साथ दिएर एमाले पुनर्जीवन पायो, त्यसरी नै ओली प्रेरित भएर चाहे ओली अध्यक्ष हट्न पनि सक्नुहोला, कुनै अर्को उत्तराधिकारीलाई आशीर्वाद दिन पनि सक्नुहोला, तर गलती गरेर ओलीको विस्थापन गर्न खोज्नु शंकर पोखरेल र विष्णु पौडेलले आफ्नो खुट्टामा आफै मुन्चो हान्नु हो।
हजुर हजुर। अब यसरी नेतृत्वप्रति असन्तुष्टि बढ्दै जाँदा
असन्तुष्टि केही पनि होइन। शंकर पोखरेल, विष्णु पौडेल र केपी ओलीले जान्नुपर्ने कुरा के छ भन्दाखेरि सुरेन्द्र पाण्डे र योगेश भट्टराईलाई नेता मानेर अब ओली हटाउनु भनेको वैचारिक नेता भनेको सुरेन्द्र पाण्डे र योगेश भट्टराई हुन्। किन भन्दाखेरि उनीहरू 54 सालदेखि नै ओली विरोधी क्याम्पमा खडा छन्। ओलीका विरुद्ध उनले 54मा वामदेव र सिपीलाई उछाले, झलनाथलाई उछाले, तीमध्ये वामदेव र सिपी बाहिरिए, झलनाथ एमालेमै रहे।
हजुर।
त्यसपछि 78मा वामदेव र झलनाथलाई उचाले, के अरे माधव र झलनाथलाई उचाले। अनि अहिले एक वर्ष अगाडि विद्या र ईश्वर पोखरेललाई उचाले। अहिले घनश्याम र के अरे योगेश भट्टराई र सुरेन्द्र पाण्डेले विष्णु पौडेल र शंकर पोखरेललाई यदि मुर्गा बनाएका हुन् भने विष्णु पौडेल र शंकर पोखरेलको पतनको दिन सुरु भयो।
अब यसरी चाहिँ यो विवाद बढ्दै जाँदा चाहिँ पार्टीभित्र सङ्कट थपिँदैन त, सङ्कट आउँदैन त अझै?
केही पनि हुन्न, केन्द्रीय सदस्यको बहुमतले बहुमत पुगे बित्तिकै यी सबै कारवाहीमा पुग्छन्। यिनीहरूले बहुमत सिद्ध गर्यो भने ओलीले आराम गर्नुपर्छ, अरू कोही हात उठाएर खडा गरेर उनीहरूलाई मान्लान्। तर केन्द्रीय कमिटीको बहुमत अहिले ओलीलाई अन्याय गरेर बालेनको पछाडि बतासिएला जस्तो मलाई लाग्दैन।
अब त्यसो भए अब अहिलेका असन्तुष्टले चाहिँ बहुमत पुर्याउन सकेन भने अब विगतमा जसरी अब पार्टीभित्र केही असन्तुष्टि का स्वर उठे भने तिनीहरूले चाहिँ अब पार्टी नै छोड्नुपर्ने अवस्था आउँथ्यो, त्यही आउँछ।
अब यो स्थिति भनेको एमाले जहिले पनि दयाको सागर भएर बिग्रेको, यो भट्टराईले अहिले हो र उहिले हटाइसक्नु पर्थ्यो। यो मान्छेले 54मा चाहिँ त्यहाँ माओवादीमा के अरे 54को नेपालगञ्ज महाधिवेशनमा युवाहरू उतारेर त्यहाँ झन्डै मुठभेड गराएर गोलीकाण्डको स्थिति सिर्जना गरेका हुन्। झुटो माने भीमरावलाई सोध्नुहोस्, होइन?
हजुर।
वामदेव र सिपीलाई उछाल्ने यिनी हुन्, माधव र झलनाथलाई उछाल्ने यिनी हुन्, विद्या र ईश्वरलाई उछाल्ने यिनी हुन्। अकारण यिनकै कारणले महाधिवेशन चुनावको मुखमा दुईटा महाधिवेशन गर्नु पर्यो, जो कि अर्ली महाधिवेशन हुने समय आएकै थिएन, होइन? त्यसको कारणले पनि हामी चाहिँ कम्तीमा ठुलो पार्टी नभए पनि बहुमतको पार्टी के अरे यो काङ्ग्रेसभन्दा ठुलो पार्टी हामी हुन सक्थ्यौँ, होइन? त्यो किन भन्दाखेरि महाधिवेशनको चुनावको मुखमा महाधिवेशन गर्दाखेरि प्रतिनिधि हारेका, केन्द्रीय सदस्य नभएका, जिल्ला कमिटी नभएका आदि इत्यादि रिसले मान्छेले कमिटी नै, तपाईँ ओखलढुङ्गाको जिल्ला कमिटी नै चुनावको मुखमा पार्टी छोडे हेर्नुहोस्, त्यो चाहिँ महाधिवेशनदेखिको असन्तुष्टि थियो।
हजुर।
त्यसैले यो ईश्वर के अरे सुरेन्द्र पाण्डे र योगेश भट्टराईले एमालेलाई बियर जस्तै छचल्क्याउने, उमाल्ने, पोख्ने गरेको धेरै भइसक्यो, होइन? यिनका पछाडि लाग्ने नेता एमालेका नेता हुन सक्दैन।
अब यस्तै असन्तुष्टि अघि पनि हामीले कुराकानी अब बढ्दै गयो भने त अब भनौँ न अब सङ्कटको कुरा गर्दा चाहिँ अब यहाँले भन्नुभयो अब किन।
त्यो जहिले तपाईँ त फेरि अर्को कुरा यो पनि होइन कि तपाईँले भने जस्तो बाहिर शंकर पोखरेल पनि उल्टो आयो, अर्को पनि उल्टो आयो, के आयो को आयो भन्ने त्यस्तो भन्ने छैन, होइन?
हजुर। हजुर हजुर।
अनि तर एक थरी मान्छेले चर्को आवाज निकालेपछि मध्यपन्थीहरूले केही शब्द अर्का, केही अर्को एउटा पक्षका केही शब्द अर्का पक्षका सुनेको स्थिति होला।
हजुर।
त्यो अहिले जति संवेदना उछालिएको छ त्यस्तो पनि होइन। फेरि
हजुर हजुर। जस्तो अध्यक्ष ओलीको स्वास्थ्य अवस्था होस् या भनौँ न अब हरेक दृष्टिकोणबाट अहिले चाहिँ उत्तराधिकारी खोज्नुपर्ने अवस्था आएको होइन र एमालेमा ल जुनसुकै होस् भनौँ न अब नेतृत्व हस्तान्तरण गर्नुपर्छ।
त्यो स्वास्थ्य अवस्था ओलीको स्वास्थ्य अवस्था, कमजोर स्वास्थ्यमा धुपबत्ती बालेर आफ्नो सुन्नुहोस्,
दौडधुपको कुरा होस् या युवालाई नेतृत्व दिने कुरा होस् या भनौँ न हरेक दृष्टिकोणबाट।
कसैको पनि कमजोर स्वास्थ्यलाई उछाल्नुहुन्न। हेर्नुहोस्, कसैको कुपैलो चिताएर मसानघाट रुङ्ने काम स्यालको हो, साथीको होइन।
हजुर।
मसानघाटका स्यालहरू हुन्छन् नि, को मरेर आउला खाउला भनेर बसिया हुन्छ। कसैको पनि जन्म बरु 9 महिनामा यति गते यो बच्चा जन्मिन्छ भनेर डेलिभरीको एउटा अवधि तोकिएको हुन्छ। जन्मको बरु अवधि हुनसक्छ, बुझ्नुभयो नि। जन्मिएको हरेकको यो यति दिन यति सेकेन्डमा जन्मियो भन्न सकिन्छ, तर कसैको काल निर्धारण गर्न सकिँदैन। हेर्नुहोस्,
हजुर।
अनि मान्छे बुढो गाल तरुणा काल भन्छ। गाउँमा कोही मान्छे शङ्को फोयो भनेपछि ए बरानो बुढो मरेको भनेको भर्खरको मान्छे मरेको हुन्छ।
हजुर।
त्यसैले यो ओली विरोधी खेतीपाती, ओली विरोधी खेलोमेलो, ओली विरोधी ओलीको कमजोर स्वास्थ्यमाथिको राजनीति गर्ने को हालत कस्तो भएको छ त? एक चाङ नै लागेको छ त। अझ किन चाङ लाग्नु पर्यो होला, लाइन लाग्नु पर्यो होला?
हजुर। अहिले त अब बहुमत छ नि त।
अब बहुमत चाहिँ केन्द्रीय कमिटीको बहुमत, केन्द्रीय कमिटीले बहुमत सिद्ध गरेन भने त्यो सचिवालय हो, कामको सरलीकरणको लागि हो, यो कुनै कमिटी पनि होइन खास, होइन।
हजुर। अब सर जस्तो अब नेतृत्व मात्रै होइन, एमाले चाहिँ अब हजुर।
यो निमित्त हुन्छ, फर भन्ने हुन्छ कि केन्द्रीय कमिटीको लागि काम मात्रै गरेको हो कि उहाँहरूले, होइन। उहाँ केन्द्रीय मूल कुरा त केन्द्रीय कमिटी हो नि त।
हजुर हजुर। अब एमालेमा अब अहिले भनौँ न अब नेतृत्व परिवर्तन मात्र होइन, पूर्ण रूपमा चाहिँ अब संरचनागत परिवर्तन चाहिँ आवश्यक छ कि छैन? अब तल्लो तहबाट वडा तहबाट जुन अब
त्यो केही पनि आवश्यक छैन। हेर्नुहोस् होइन, मान्छे आरोह अवरोह हुन्छ, उकालो ओह्रालो हुन्छ, यसलाई राजनीतिमा साइन्टिफिक भाषामा यो भन्छ।
हजुर एमाले चाहिँ जस्तो छ ठिक छ अहिले।
तर हाम्रो ठेट नेपाली भाषामा भाग्य चम्किनु र दशा लाग्नु भन्छ।
हजुर हजुर।
तपाईँको भाग्य चम्किएको बेला हात्तीले पनि ढोक गर्छ, दशा लागेको बेला बोकाले पनि लात्ता हान्छ। अहिले एमालेलाई लात्ता हान्न बोकाहरू पनि तम्सेका छन्।
अब फरक तरिकाबाट या फरक दृष्टिकोणबाट चाहिँ अघि बढ्नुपर्ने अवस्था छैन यो अब बदलिदो समय अनुसार।
हामी फरक केही दृष्टि गर्नु पर्ने, यो बालेनको पार्टीभन्दा हाम्रो पार्टी कहाँ हो कहाँ उन्नत र सभ्य छ होइन। सगरमाथामा टिकिरहनु गाह्रो हुन्छ होइन। कहिलेकाहीँ शक्तिमा रहिरहनु गाह्रो हुन्छ कि शक्तिमा पुग्नु सजिलो छ। माओवादी पनि पुगेर 64मा सबैभन्दा ठुलो पार्टी म निल्छु भन्ने अवस्थामा त पुग्यो नि त।
हजुर।
त्यस्तै यो बाई मिस्टेक हिरो यिनीहरू आए भन्दैमा आत्तिनु हुँदैन, किन भन्दाखेरि हामी त 34-36 वर्षदेखि निरन्तर चाहिँ जनताको मायाले छायाले टिकेका पार्टी हौँ। यत्रो ठुला पार्टीलाई एक दुई चुनाव अन्तिम होइन। त्यसो भएको हुनाले यो आकाश खसेको होइन, यो कुनै सम्वेक भट्किसकेपछि अर्को कोही नेता भए पनि यो जादु देखाउनेवाला कोही पनि थिएन कि यो काम बिग्रिने बेला अनेक ढङ्गले बिग्रिन्छ। हेर्नुहोस्, र हाम्रो कृष्ण पनि कहिलेकाहीँ भागेर हिँड्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँ जरासन्धबाट कृष्ण भागेर हिँडेका छन्, राम जङ्गल लखेटेका छन्। तर हिरोको इन्टी ढिला हुन्छ, खलनायकको इन्टी चाँडो हुन्छ, तर यति हो कि आत्तिनु हुँदैन।
हजुर हजुर। हामी
र आफ्नो बखेडा त यो युधिष्ठिरले जुवा खेले, गल्ती भयो होला, तर पाँच भाइले चाहिँ ल गए तैँ जा त भनेनन् नि त। तर परिणाम स्वरूप भोलि चाहिँ महाभारतको दिग्विजयपछि को भयो भन्दाखेरि अर्जुनको नाति राजा भयो के।
हजुर।
खलनायकहरूले हरूको पछाडि लाग्ने होइन, नायकहरूले धैर्य गर्न जान्नुपर्छ। खलनायकहरूको त भाग्य चम्किन्छ। तर हामीले के हो भन्दाखेरि मौजुदा शक्ति, मौजुदा अनुकूलतामा टेकेर प्रतिकूलतासँग भिड्ने हो।
अब यसै समयमा पूर्व राष्ट्रपति अब विद्यादेवी भण्डारीको एमालेमा भनौँ न अब निरन्तर अगाडि बढ्नु या एमालेमा फेरि फर्किनुलाई चाहिँ कसरी लिन सकिन्छ त?
यो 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 अमेरिकामा, भारतमा, बेलायतमा पूर्व राष्ट्रपति अथवा पूर्व राजा कोही आएर त्यो विधि एउटा पद्धतिलाई बिथोल्ने चलन छैन। र उहाँमा छ, बङ्गलादेश र पाकिस्तानीकरणमा छ। कहिले पूर्व सेनापति आउने, कहिले पूर्व राष्ट्रपति आउने, कहिले चाहिँ यो तपाईँको नोबेल पुरस्कारधारीहरू आइदिने होइन, यो सन्दीप रुइज जस्तै होइन, यो कहिले पूर्व प्रधान सेनापति आइदिने।
हजुर।
यो बङ्गलादेशी र चाहिँ पाकिस्तानी मोडेलको प्रधानमन्त्री गर्ने हो भने त विद्या भण्डारी, सुशीला तपाईँको चाहिँ कार्की होइन, अनि अब भोलिका प्रधान सेनापतिहरू, अनि भोलि प्रधान न्यायाधीशहरू, यो राजनीति भनेको राजनीति बिछोलिए लाएर खाउँला भन्ने, झर्ला र खाउँला भन्ने राजनीतिमा मदन भण्डारीको परिवार, मदन भण्डारीको स्कुलिङले सुहाउँदो विद्या भण्डारीको गतिविधि होइन।
हजुर
हेर्नुहोस्, हिजो प्रेम भण्डारी उनका भाइ पनि पार्टी फोडेर हिँडेका थिए होइन।
हजुर।
विद्या भण्डारी पनि कुनै प्रधान सेनापति, कुनै चाहिँ पूर्व न्यायाधीश, अनि यिनको पूर्व चाहिँ यस्ता पूर्वहरूले आएर ताजा जनादेश अथवा लोकतन्त्र खलबल्याएर अब सुशीलाले प्रधानमन्त्री भएन होला त ठाने होलिन्।
यसमा चाहिँ एउटा अब पार्टी सदस्य थपिएको मात्र मानिन्छ। हजुर
संविधान त विषय त गराइन नि त, यिनले त संविधान त भङ्ग गराइन नि त।
हजुर
संविधानले सुशीलालाई चिन्दै चिन्दैन, तर उनले गैर संवैधानिक सरकार चलाएर गैर संवैधानिक चुनाव गरेर अहिले उनी रुवाबासी गरिराखेका छन्।
हजुर
बालेनको श्रीमतीलाई आमा भन भनिराखेका छन्। हेर्नुहोस् है, यस्तो सुशीला पछाडिको अर्को सुशीला हुने दौडमा विद्या भण्डारी लाउनुहुन्न र एमाले सदस्यतामा दियो केही होइन, तर उहाँको अरू चाहिँ अन्तहीन महत्त्वाकांक्षा छन् भने त्यसका पछाडि एमाले कुद्दैन।
हजुर। जस्तो यो विद्या भण्डारीको फेरि अब सक्रिय राजनीतिमा फर्किनुलाई एउटा एमालेमा चाहिँ पार्टी सदस्यता थपियो भन्ने मात्र दृष्टिकोणले हेर्न सकिने हो यहाँको विचारमा?
अब यो हुलचालमा कहिलेकाहीँ हुन्छन्, हेर्नुहोस्, यो हुलचालको राजनीति हो होइन।
हजुर हजुर।
तर म एमाले यो दशा लागेका बेला, ओह्रालो लागेका बेला मृगले पनि खेद्छन्, कसले कसरी खेद्यो थाहा भएन। तर ठन्डा दिमागको एमाले राष्ट्रपतिलाई सक्रिय राजनीतिमा उतार्दैन।
तर अब विद्या भण्डारीको पनि त योगदान छ नि त अब एमालेमा अहिले त अब।
योगदान युवराज गेवाली जस्ता उहाँभन्दा सिनियर नेता युवराज गेवाली, केशव बडाल होइन, अमृत बोहरा, अष्टलक्ष्मी साक्य बस चढेर हिँडिराख्नु भएको छ। उहाँहरूलाई राष्ट्रपति दिनुपर्ने नि त। उहाँले हिजो म राष्ट्रपति हुँदैन, म त सक्रिय राजनीति गर्छु भने भए त अहिले अर्को मान्छे नेता, बुढो नेता, बुढेसकालमा एउटा कम्तीमा गाडी चढ्ने, बस चढ्नुभन्दा त गाडी चढ्ने सुविधा त पाउँछ त होइन।
हजुर
हिजो त्यहाँ सुविधा खिच्न जाने, अहिले अगाएर चाहिँ अमिला डकार गर्न मिल्छ, अर्को साथीलाई पठाउनु पर्दैन।
हजुर
हिजो त्याग्नु पर्थ्यो उहाँले, नेताले म चाहिँ सक्रिय राजनीति गर्छु, म राष्ट्रपति हुँदैन भनेर त्याग्नु पर्थ्यो होइन। आधा यहाँ रुवाबासी छ, आधाको यहाँ युवराज गेवाली देख्दाखेरि मलाई रुवाई लाग्छ। हेर्नुहोस्, यहाँ चाहिँ थानकोटबाट उहाँ बस चढेर चाहिँ पार्टी कार्यालय जानुहुन्छ। कम्तीकम उहाँलाई राष्ट्रपति बनाइदिए भए त अहिले चाहिँ उहाँले त्यो सुविधा त्याग्नुभयो, कसैलाई यहाँ फाला फाल्छ होइन।
हजुर
कुनै उहाँभन्दा बुढा नेता यहाँ रुवाबासी छ, अपमान छ होइन, उहाँको अपमान भयो।
हजुर। त्यसको मतलब त अब विगतमा पनि एमालेमा अब योगदानको कदर त हुँदैन थियो रहेछ नि त।
राष्ट्रपति मोहन विक्रम सिंह, निर्मल लामा बिचरा बुढा नेताहरू, जीवनभर सिङ्गो जीवन देशको निम्ति दिएका नेता अहिले राष्ट्रपति बनाइदिएको भए प्रचण्डका गुरुहरू होइन, जीवन गुरुहरू अहिले कम्तीकम एक नापा राम्रो घरमा, एसी भएको घरमा त हावा त खान पाउनुहुन्थ्यो होला नि। अनि त्यो अपमान हुन्थ्यो उहाँहरूको। दुई कार्यकाल राष्ट्रपति गर्नु अपमान भयो।
हजुर। अब
यो धमिलो एमालेको धमिलो पानीमा उहाँले माछा मार्न खोज्नु भएको मात्रै हो, अपमान होइन।
यसै बेला विशेष महाधिवेशनको पनि कुरा उठिरहेको छ। अब विद्या भण्डारीको सक्रिय राजनीतिमा आउनु, अब सदस्यता निरन्तरता दिनु र अब विशेष महाधिवेशनको चर्चा अझ।
विशेष महाधिवेशन बोलाउनु हामी सबै आउँछौँ होइन, सङ्ख्या पुर्याउनु हामी सबै आउँछौँ, बहुमतले कसलाई नेता मान्नु रहेछ हेरौँला नि त।
हजुर।
त्यो गगन थापा जस्तो विशेष महाधिवेशन मात्रै हो भनेर निर्वाचन आयोगमा फर्जी गराउन सक्नुहुन्न, सबै आउँछन् फेरि। देउबा र चाहिँ उसका कोइराला पक्षका सबै गएर गगनलाई त्यहाँ ठटाउनु पर्थ्यो कि। त्यसैले यो गगन थापा शैलीमा चाहिँ पार्टी चोराउन सोचियो होला, सम्भव छैन।
हजुर
सबै आएर चाहिँ बहुमत, हामी बहुमत अल्पमतबाट फेरि ओलीलाई जिताउँछौँ। ल 1132 जना पुर्याउनु नि त।
हजुर। अब यससँगै अब वाम एकताको पनि कुरा उठिरहेको छ। वाम एकता चाहिँ कतिको सम्भव देख्नुहुन्छ त?
अब वाम एकता हेर्नुहोस्, यो पहिलो पटक राई दाजुभाइले जम्मा 59 सेकेन्ड पहिलो फ्लाइट, दोस्रो उडान चाहिँ 5 मिनटको मात्रै हो। हेर्नुहोस्, त्यही राम्रो कुरा कम हुन्छ क्या होइन।
हजुर।
तर अहिलेको 4 घन्टा उडान, 6 महिनाको उडानभन्दा त्यो 1 सेकेन्ड 1 मिनटको उडानको पनि विशेष अर्थ छ नि त। त्यस्तै हामीले दिगो पार्न सकेनौँ।
हजुर।
हिजो पनि हामीले वामपन्थी एकता गरेका हौँ होइन, तर दिगो पार्न सकेनौँ। अहिले अर्को खालको उडान हामी गर्छौँ, तर त्यसको मतलब हामी हिजोको जस्तो हतारमा विवाह गरेर पछि पछि सम्बन्ध विच्छेद जस्तो होइन। हामी लिभिङ टुगेदर शैलीमा गठबन्धनमा जाने, चुनाव गठबन्धनले लड्ने, त्यसमा प्राप्त सफलता र त्यो सफलतामा टेकेको सौहार्दतामा टेकेर हामीले चाहिँ अगाडि बढ्ने हो र पार्टी एकता हुनसक्छ।
हजुर।
तर हिजोको जस्तो ओली र प्रचण्डको मनोमानी चल्ने अथवा अरू नेताले झगड्याउने यी साध्ने होइन कि अघिल्लो पुस्ताले पछिल्लो पुस्तालाई बाटो एउटा बनाउने नियतले पार्टी एकता को प्रयास गरेको हो भने यसलाई स्वागत गर्नुपर्छ।
हजुर। हजुर।
यो राम्रो कुरा हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, हामीले नेकपा एमालेका नेता दयाल बहादुर शाहीसँग समग्र एमाले भित्रको विवादका विषयमा कुराकानी गर्यौं। यो कुराकानीसँगै आजको लागि सत्ता सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।